जब म मर्छु र तिनीहरूले मेरो लासलाई टाढा लैजान्छन्, यो नसोच्नु कि म संसारबाट गएँ भनेर। नरुनु र दुखी पनि नहुनु। म कुनै डरलाग्दो ठाउँमा जाँदै छैन। जब तिमीले तिनीहरूले मेरो शरीरलाई उचालेको देख्छौ, नरुनु, किनकि म जाँदैछु। मैले वास्तवमै यो संसार छोडेको होइन। म त त्यो ठाउँमा जाँदैछु जहाँ माया नै माया छ। जब कसैले मलाई चिहानमा राख्छन्, मलाई अलबिदा नभन्नु, बरु त्यस चिहानलाई पर्दा भनेर कल्पना गर्नु जसले स्वर्गलाई छेकिरहेको छ। तिमीले म चिहानभित्र जाँदै गरेको देखौला, तर म फेरि पनि उदाएको देख्नु, जसरी सूर्य अस्ताउँछ र फेरि उदाउँछ। जब मेरो चिहानलाई पुरिन्छ, त्यही समयमा मेरो आत्मा खुल्ला हुनेछ। जसरी एउटा बीजलाई जमिनमुनि गाडिन्छ र त्यो नयाँ बिरुवामा परिणत पनि हुन्छ। मलाई शङ्का नगर्नु, म फेरि पनि उदाउनेछु। बाल्टीलाई कुवामा फ्याँक्ने हो भने त्यो खाली भएर आउँदैन। जसरी जोसेफ कुवाबाट बाहिर निस्कियो, त्यसरी नै मेरो आत्मा पनि नयाँ यात्राको लागि फर्किआउनेछ। जब मैले आफ्ना अन्तिम शब्दहरू भन्छु र आफ्नो मुखलाई अन्तिमपल्ट बन्द गर्छु, मेरो आत्मा अब कुनै पनि ठाउँ र समयसँग सीमित हुने छैन। यो त अब त्यो संसारमा स्वतन्त्र भयो जहाँ कसैको सीमा छैन, समय अनगिन्ती छ।